उता अर्कोमा भेट्छ है। हो ल, त्यही होला। यताको खोला न यहाँको खोला।
निकाल्ने बेलामा हामी अगाडि बसौँला, अलि अगाडि बसौँला, दुई कदम पछाडि सर्दिनु
मिल्यो, बिस्तारो टाउकोमा होइन है, जिउमा, जिउ अनि टाउको बिस्तारो सपोर्ट गर्ने।
अनि त्यसो नगर्नुहोस् न, आउँदैछ। ल बिस्तारै बिस्तारै सर्नु, सर बिस्तारै बिस्तारै सर्दै जानुहोस् न दिदी हजुर। अनि के छिरेर गर।
उहाँ चाहिँ आफ्नो निवासबाट त्यही नै ट्र्यापमा पर्नुभयो भन्ने कुरा हामीले थाहा पाइसके पछाडि यहाँको स्थानीय जनसमुदाय, नेपाल प्रहरी, नेपाली सेना लगायतको सम्पूर्ण यो उद्धारकर्मीहरू अनवरत रूपमा यो चाहिँ उद्धार गर्ने कार्यमा खटिरहेका थियौँ र यो अनवरत प्रयास पछाडि आज चाहिँ उहाँको डेड बडी चाहिँ रिकभर भएको छ र रिकभर भइसके पछाडि उहाँको आफ्नो दाजुले समेत आएर उहाँको डेड बडीलाई आइडेन्टिफाई गरिसक्नु भएको अवस्था छ। अब यस पछाडिको काम भनेको कानुनी प्रक्रिया उहाँलाई ह्यान्डओभर गरेर उहाँले आफ्नो पारिवारिक रीतिरिवाज अनुसार कसरी उहाँले चाहिँ सद्गत गर्नुहुन्छ त्यसको लागि हामी ह्यान्डओभर गर्न तयार छौँ।